गर्नुपर्छ भन्ने हाम्रो माग हो।
काम गर्यो हर्क साम्पाङले।
त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन?
यता फर्केर बोलाउ।
र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो।
भए सुकुम्बासीहरू 5000 भनिएको थियो तर 3000 मात्र देखियो पनि भन्छ।
मैले अघि भने सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन?
यता फर्केर बोलाउ।
र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्।
त्यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
यो मोबाइल कति अगाडि पुगिसक्यो यो।
सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि
हर्क साम्पाङले तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् त।
हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा भइगयो त के भयो र?
हजुर,
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन?
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो।
ठुलो कुरो होइन। सुन्नु न,
यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नु क्या।
यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
उचाल्ने काम गर्यो हर्क साम्पाङले।
उचाल्ने बोक्न आवश्यक पनि छैन अहिले नेपालीलाई, बुझ्नुभयो नि?
बालेनकै समर्थकले
यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो, है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त, ल तपाईँहरू यता आउनु, म यसो यता जान्छु।
यति बेला थापाथली सुकुम्बासी बस्तीको हर्क साम्पाङले यति बेला अवलोकन गरिराख्नु भएको छ। पहिला यो थापाथली यो नेपाल सरकारले यहाँ खाली यति बेला उहाँ सुकुम्बासी बस्तीको अवलोकन गरिराख्नु भएको छ।
त्यहाँ पहिला बजार बनेको त्यसै बनिरहेको छ पहिलेदेखि, तर त्यो भूमि हाम्रो हो। 1816को सुलौकी सन्धिले त्यो भन्छ, महाकाली नदीदेखि पूर्व हाम्रो हो।
माननज्यू, तपाईँको दिनकै 10वटा स्ट्याटस आयो भन्छन् नि।